जताततै लुछाचुरी देशै भयो खोक्रो,
देशै भयो खोक्रो।
लुटी लुटी खानेहरूले भरिसके धोक्रो,
भरिसके धोक्रो।
गन्तव्यमा कहिले पुग्ने कछुवाको चालले,
कछुवाको चालले।
गाउँ बिग्रियो देशै बिग्रियो सधैँ यस्तै हालले,
सधैँ यस्तै हालले।
एउटा यता बटारिने अर्को उता ठुस, जसले जे जे गरे पनि सबलाई च्वास्स चुस्स, ए च्वास्स चुस्स, ए च्वास्स चुस्स, ए च्वास्स चुस्स, ए च्वास्स चुस्स।
ओए, कहाँ हिँडेको तिमीहरू? एउटा कुरो थाहा छ?
के थाहा हुनु भन्न, केही कुरा थाहा छैन हामीलाई त।
तिमीहरूलाई के कुरा नै थाहा हुन्छ र? घरमा बसेर खाना ठिक्क हुन्छ। पारु छ नि पारु, तल ठुलो रुखमा झुन्डिरहेको छ।
होइन कार्तिके, किन झुटो बोल्छस् त? हिजोसम्म हामी खाइ खेली गरेर सँगै बसेको।
त्यही त, हिजोसम्म त हामीसँगै थियो नि, यो कार्तिकेले झुटो बोल्यो कि क्या
हो? तेरो आँखाले देखेको कि कसैले भनेको तँलाई?
हे भगवान, के सुन्न परेको यो बिहान बिहानै?
मेरो आफ्नै आँखाले देखिरह हो। अझ म त पिङ खेलिरह हो कि भनेर चेक गरेको, एकछिन हातहरू छाम्दा त पुरा चिसो भइदिरह। अनि म सिधै उसको घरमा आएको, सरुलाई पनि भेटिनँ। तिमीहरू जाँदै गर, म चाहिँ पुरा गाउँलेलाई बोलाएर आउँछु नि ल।
ल ओके छ त, सबै गाउँलाई घरको खबर गर, हामी चाहिँ जाने भयौँ ल।
ल पुलिसलाई नि खबर गरेछ है।
सरी भगवान, गल्ती मेरो होइन। आज झुक्काउने दिन झुक्काउनु त परिहाल्यो नि।
ए च्वास्स चुस्स, ए च्वास्स चुस्स।
बाबा, बाबा के गरिरहनु भयो तपाईँ?
होइन, यत्तिकै बसिरहने। अनि के भयो, किन आत्तिको?
कार्तिकेले आत्महत्या गरेछ तल ठुलो रुखमा।
अरे नारायण, होइन एका बिहान बिहान के भन्छ यो?
हो नि बाबा, कार्तिके तल डोरीमा झुन्डिराखेको छ भने।
अरे नारायण, होइन हो भगवान, मलाई किन सताउँछौ यसरी? बरु मलाई नै लिएर जाऊ न, किन मेरो काख रित्तो पारेर लिएर जान्छु भगवान?
बाबा, जे नहुन्थ्यो भइहाल्यो, चिन्ता नगर्नु, अब रोएर केही हुँदैन। तपाईँ हिँड्दै गर्नु, म गाउँलेलाई बोलाएर आउँछु है, पुलिस पनि बोलाएर आउँछु।
जा छोरी जा, गाउँलेहरूलाई बोला, पुलिसलाई पनि खबर गर। अब त्यो रामा यही बेला माइती जानुपर्ने, पछि आएर के भन्ने हो? ल जा छोरी, म गएर लास झार्दै गर्छु, गाउँलेहरूलाई बोलाएर छिट्टै आइजाए।
म गाउँलेलाई बोलाएर ल्याइहाल्छु है, म गएँ।
ल छोरी ल, तँ पनि जा, म पनि जान्छु। मेरो छोरा मलाई छोडेर नजान हो।
हे प्रभु, मलाई माफ गरिदेऊ, मेरो गल्ती छैन। ए चम्पाकली, तेरो भाइले सुगालाई भगाएर सहरतिर लगेर त चाहिँ के हेरेर यहाँ?
होइन, के भन्छ यो जुरेली, बिहानसम्म त यहीँ थियो, नचाहिने कुरा।
लौ नपत्याए के गरौँ त, मेरो यही आँखाले देखाउनु के अरे, नपत्याए फोन गर त।
त्यसले मोबाइल बोक्ने भए पो फोन गर्नुलाई। साँच्ची हो नि, तैँले ढाँटेको त होइन नि जुरेली?
ल किन ढाँट्ने तँलाई, झन् मिल्ने साथी भनेर भाइ खोज्लास् भनेर सुनाउन आएको।
मलाई शङ्का त अस्ति नै लागेको थियो तिनीहरूको पारा देखेर।
ल ल गएँ म मासतिर, सानो कामले हिँडेको, भरे भोलि भेटौँला।
ल ल, म पनि अब उजेलीले भेट्न जान्छु।
ए च्वास्स चुस्स, ए च्वास्स चुस्स।
कहाँ हेर्ने होला? खै।
कहीँ पनि छैन। यो कार्तिकले यही रुखमा भन्थ्यो, अब के कहीँ केही छैन। हे भगवान, हामीलाई दुःख मात्रै दिन्छ।
त्यही त, यो कार्तिकेले यही रुखमा छ भनेर भनेको थियो, खै छैन त। नहेरौँ न तलतिर छ कि यताउता हेरौँ।
लौ न, मलाई मेरो छोराले छाडेर गयो।
हामी त खोज्दा खोज्दा पागलै भइसक्यौँ।
यही रुखमा भन्थ्यो जुरेलीले।
त्यही त भने हामी पनि बिहानदेखिबाट खोज्न आएको, खै देख्दैनौँ कता छ।
कहाँ गयो नि त अब? हेर न उजेली नानी, अब हाम्रो कार्तिके यही रुखमा डोरीमा पासो लगाएर आत्महत्या गरेको छ भन्थ्यो जुरेलीले, खै कहीँ छैन त।
लौ न नि नारायण काका, के भन्नुहुन्छ तपाईँ? कार्तिकेले त तल ठुलो रुखमा पारो झुन्डेर मरेको छ भन्दै थियो त हामीलाई।
त्यही त नि, कार्तिकेले भनेर हामी पनि दकुर्दै हेर्न आएको छ, खै छैन त कतै पनि।
अरे नारायण, होइन नानी, मैले के सुन्दैछु यो? तिमीहरू सपनामा छौ कि म सपनामा छु यो?
हो काका, कार्तिकेले त्यही भन्थ्यो, त्यही भएर हामी यहाँ आएर खोजिरहेछौँ।
नारायण काका, तिनीहरू त मासतिर गएको जस्तो छ, हामीलाई झुकाउन खोजेको होला।
ल जाउँ न त काका, तिनीहरूलाई भेटेर गाल्ला साला चड्काउनु पर्छ क्या।
ए पारु, तँलाई थाहा छ आज म खतरा आइडिया लगाइरहेको छु नि।
के आइडिया लगाइस् कार्तिके? फेरि हाम्रो घरमा खानेकुरा चोरेर खाने आइडिया त लगाइनस् नि?
त्यति साह्रो चाहिँ नभन्न पारु, नाम कार्तिकै भए पनि मान्छे चाहिँ लास्ट इमान्दार छु कि म।
अनि कस्तो आइडिया हो नि कार्तिके, मलाई पनि भन्थ्यो।
के हुनु र, आज अप्रिल फुल रहेछ, कसलाई झुक्काउँ भनेर सोचिरहेको थिएँ। अब तेरो घरमा ताल चलाएको रहेछ, बाटोमा जाँदै गर्दा सुगा अनि उजेलीलाई भेटाएको थिएँ। पारु त तल रुखमा झुन्डेर मरेको छ भन्दैको त दुवैजना पुरा हाम फाल्दै गइदिरह भनेको।
आमा, म जिउँदै मान्छेलाई मऱ्यो भनेर उजेली र सुगालाई कुरा लगाउनुहोस् त, उनीहरू खोज्दा खोज्दै थाकिसक्यो होला।
के हुन्छ र, आज ढाँट्ने दिन हो, केही फरक पर्दैन।
किन नहुनु नि, उजेली र सुगाले गाउँभरि हल्ला फिजाइदियो भने के हुन्छ?
हे ईश्वरको वरदान, के छ हौ नामले तेरो खबर?
खै के हुनु, खायो हिँड्यो, सबैले मलाई फसाउँछन्।
हे ईश्वरको वरदान, कसले के भनेर फसायो?
खै कसरी भनौँ, कहिले आफ्नै साथीले फसाउँछ, कहिले पराईले फसाउँछ।
हे ईश्वरको वरदान, तिमीले आँखा पनि देख्छौ, कान पनि सुन्छौ र हात खुट्टा पनि छ। कसले कसरी फसायो कि आँखा देख्दैनौ?
हेर झिल्के, बाँदरलाई भिर चढ्नको लागि भर्याङ चाहिँदैन भन्थे, मेरो केटाहरूले पनि त्यस्तै भयो, मभन्दा धेरै चलाख भयो।
लौ, यसरी कहिल्यै फस्नुहुन्न। आजकलको जमानामा पनि यसरी फसेर हुन्छ? अब चलाख हुनुपर्छ।
हो झिल्के, तैँले ठिक भनिस्, अब म पनि कहिल्यै झुक्दैन। तिमी त सही मान्छे निसी, तिमीलाई धन्यवाद ल।
उजेली, उजेली, यिनीहरू कहाँ पुगेका रहेछन्? अनि मेरो भाइ खोइ त?
होइन, चम्पाकली बौलाउन लागेपछि क्या हो? भन्न खोजेको चाहिँ के हो?
त्यही त मैले नि कुरा बुझिनँ, के भन्न खोजेको हो?
अनि हाम्रो झिल्के र सुगा त सहरतिर भागेको छ अरे नि त।
होइन, के सुन्न पर्यो फुटेको कानले? कसले भने यो कुरा चाहिँ?
मलाई पनि अचम्म लाग्यो भनेको, कसले ताल लगायो यो कुरा?
कसले भन्नु नि, अघि जुरेलीले मलाई घरमा आएर भनेको थियो, अनि खोज्न हिँडेको, फेरि तिमीहरूलाई बाटोमा देखेँ अनि सोधेको, बा उजेलीले सुगालाई छुट्याएर ल्याएको हो कि भनेर सोधेको नि।
हेर न चमकल नानी, अहिलेको हाम्रो गाउँको केटाकेटी सधैँ यस्तै उत्ताउलो भएको छन् क्या। आज जुरेलीले कार्तिके रुखमा झुन्डेर मऱ्यो भनेर कराउँदै चिच्याउँदै आएको थियो, आखिर यो सबै झुटो रहेछ क्या।
मलाई बिहे गर्न मन लाग्यो भने त म गाउँमै बसेर बिहे गरिहाल्छु नि, किन सहर भाग्नु परेर?
किन हाम्रो गाउँमा के भएको छ? झन् पुलिस चौकी अनि गाउँको अध्यक्ष आएको छ। अब गाउँमा विकास होला भनेको त झन् सडिँदै पो गएको छ।
त्यही त भनेको, अहिले त झन् गाउँ साह्रै बिग्रिँदै गएको छ। खै कस्तो खालको पुलिस र अध्यक्ष आएको छ।
अब हुँदा हुँदै झिल्केर मेरो बिहे गर्यो भनेर हल्ला फिजाएछ, त्यो पनि भागेर। त्यस्तो पनि होला त?
अनि त्यो दुई फिटे जुरेली कहाँ छ त? त्यसलाई दुई चुल्ठीमा समातेर घुमाइदिनु अनि थाहा पाउँछ नि त्यसले।
अब किन झगडा गर्नु र? हामी गाउँमा पुलिस र अध्यक्ष आउनु भएको छ, उहाँहरूले कारवाही गरिहाल्नुहुन्छ नि नराम्रो काम गर्दै हिँड्नेहरूलाई।
हेर कार्तिके, यसपालि मेरो दाइ दसैँमा आउनुहुन्छ अनि मेरो बिहे हुन्छ होला, अनि तैँले मलाई के दिन्छस्?
अब तेरो दाइले के के चाहिन्छ तँलाई उतैबाट लिइदिइहाल्छ नि विदेशबाट। म जड्याले तँलाई के दिनु सक्छु?
त्यसो नभन्न, मेरो बिहेमा त एउटा राम्रो मोबाइल गिफ्ट गर्नुपर्छ तैँले, बुझिस्?
अब रक्सीसँग खाने मसला किन्ने पैसा नभए मान्छेले कहाँबाट मोबाइल ल्याइदिनु हो? ठिकै छ, मोबाइल भनिहालिस्। दिनमा 4 गिलास रक्सी खान्थे, अब 1 गिलास रक्सी माइनस गरेर त्यो 1 गिलास रक्सीको पैसा खुत्रुकीमा जम्मा गरेर तँलाई मोबाइल किनिदिन्छु नि त।
मरेको मान्छेले पनि कहाँ मोबाइल किनिन्छ कार्तिके?
अरे नारायण, होइन के पारा हो तिमीहरूको? कहिले को मर्यो भनेको छ, कहिले को मर्यो भनेको छ, होइन किन यस्तो गर्छौ हो तिमीहरूले?
वास्तवमा बाउ आज अप्रेल फुल हो के, त्यही भएर यो सब गरे हो।
के रे के रे के रे, अप्रेल फुल रे? अरे नारायण, अब असोज कार्तिकमा त भने जस्तो फुल फुल्दैन, अब चैतमा चाहिँ कहाँबाट अप्रेल फुल हुन्छ?
जे फुल भए पनि अरूलाई यस्तो भन्नु त भएन नि, अझ मलाई शुद्ध आरोप लाग्थ्यो।
अझ आत्महत्या गरेको छ भन्दा अरूलाई रुवाउने, आफ्नै आँखाले देखेको भन्छ। जाऊ तिमीहरू, म आउँछु पछि, पुलिसलाई खबर गर्छु, सबै गाउँलाई खबर गर्छु भनेर भन्छ। साँच्चीकै पार्वती मऱ्यो क्या हो त?
त्यति मात्रै हो र? अझ हामीले जुरेलीले खोज्न बाँकी नै छ। जुरेली कहाँ छ?
त्यही त, अब मान्छेलाई कासी यस्तो भन्दा पिर पर्दैन, त्यही माथि हामी जस्तो बुढापाकालाई।
भनेपछि जुरेलीले मेरो आयु घटायो होइन त? पक आज जुरेलीको म 2 फिटे जुरेलीको 4 फिट गराइदिन्छु आज म।
भनेपछि आज हाम्रो गाउँमा रमाइलो पो रहेछ त।
त्यही त, कोही रुँदै रुँदै कोही कुदै कुदै।
तैँले चाहिँ म मऱ्यो भनेर हल्ला गरेर तेरो मुख च्यातिदिउँ।
हेर नानी हो, अब नदिनु दुःख दिइहाल्यौ, अब हामी झगडा गरे पनि केही फाइदा छैन, अब जाउँ।
हो त नि, अब किन झगडा गर्ने, जाउँ सबैजना।
त्यही त जाउँ।
आम्मा कसम तुतुई, आज त अप्रिल फुल, कसले मुर्गा बनाउने होला? आइडिया निकाल्न।
सही हो नामले, कसलाई मुर्गा बनाउने होला त?
हेर केटा हो, अब हामीले जति राम्रो काम गरे पनि कसैबाट सेवासी पाइएन। अब आइडिया चाहिँ लगाउनै पर्ने भयो।
आम्मा कसम तुतुई, आज त अप्रिल फुल, कसलाई मुर्गा बनाउने होला? आइडिया निकाल्न।
सही हो, कसलाई फसाउने होला त?
हेर केटा हो, हामीले जति राम्रो काम गरे पनि कसैकोबाट सेवासी पाइएन। अब केही न केही चाहिँ आइडिया लाउनै पर्ने भयो।
सही हो, आज यसै भएन उसै भएन, तोतेलाई गएर फसाउँ।
फसाउन सकिन्छ र डनलाई, त्यही पनि तोते डनलाई। हामी तिन भाइलाई अचार बनाएर खाला नि।
हेर केटा हो, तिमीहरूले मलाई कतै फसाउनु त आँटेको होइन त?
फसाउन त फसाउने, तर कसरी फसाउने?
हेर केटा हो, तिमीहरू यहीँ बसिरह, म तोतेलाई लिएर आउँछु, अनि तिमीलाई मेरो मजाले तँलाई फसाउनुपर्छ। यहीँ बसिरह तिमीहरू। गएँ केटा हो। आज चाहिँ तोतेलाई दह्रो फसाउने हो, त्यसले सधैँ हामीलाई थर्काउने धम्क्याउने। आज चाहिँ गइस तोते, त गइस, आज चाहिँ पाल्दैनस् होला, गइस। ए तोते दादा, ए तोते दादा, तोते दादा, कहाँ हुनु तपाईँ? छिटो बाहिर आउनु त यहाँ।
के भयो तँलाई? बलो कुकुरले टोकै क्या? किन चिच्याएर आयो?
के हुनु त दादा, हाम्रो गाउँको भिआइपी अध्यक्ष अचानक मृत्यु भएछ नि त।
हँ? के भन्छ यसले?
हाउकर नगर मेरो छेउमा।
मेरो आफ्नै आँखाले देखेको।
यो कुरा झुटो त होइन नि?
दाम नसाम गोजी नछाम, नपत्याए हेरेर हिँड्नु न, तपाईँलाई म आफ्नै आँखाले देखाइदिन्छु।
यो कुरा झुटो रहेछ भने त्यो तीन फुटेको खुट्टा काटेर खार बनाइदिन्छु, बुझिस्? ल हिँड त, कहाँतिर हो मलाई देखाएर।
बल्ल बल्ल हाम्रो गाउँमा अध्यक्ष आउनु भएको थियो, त्यो पनि मर्नु भएको छ। जाउँ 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 जाउँ।
तोते दादा, हाम्रो गाउँको भिआइपी अध्यक्षज्यू खस्नु भएछ, के गर्ने अब?
हेर्नु त दादा, मैले ढाडा यो केटाहरू सोध्नुहोस्।
ए केटा हो, यो कुरा साँचो हो कि यसले झुट बोल्यो?
तोते दादा, हाम्रो गाउँमा राम्रो भिआइपी अध्यक्षज्यू आउनु भएको थियो, त्यही पनि छोडेर गइहाल्नुभयो। गाउँको विकास त हुन्थ्यो, के गर्ने तोते दादा अब?
त्यो दादा यति राम्रो भिआइपी आउनु भएको थियो, हाम्रो गाउँको केटाहरू सबैले सुधार्नु भएको थियो, अनि प्लस म पनि सुध्रिरहेको थिएँ। गाउँको विकास हुन्छ आउनु भएको थियो, उहाँले पनि छाडेर जानुभयो, के गर्ने? फेरि पनि त्यस्तै अध्यक्ष ल्याइदिनु पर्यो तोते दादा।
हेर्नुहोस् तोते दादा, पुलिसभन्दा मुनिको अध्यक्षज्यू, त्यसभन्दा मुनिको तपाईँ नि हो हाम्रो गाउँको। अध्यक्षज्यूले छोडेर गइहाल्नुभयो। अब कि तपाईँ त्यस्तै अध्यक्ष ल्याइदिनु हामीलाई, कि तपाईँले नि हाम्रो गाउँको रेखदेख गर्नु पर्यो तोते दादा।
हो तोते दादा हो, अब अध्यक्ष मुनिको नि तपाईँ हो, अब यो गाउँ बनाउनु पर्यो हजुर।
तिमीहरूले अध्यक्षको अफिसमा देखे कि बाहिर कता देखेको?
कस्तो लाग्यो तपाईँलाई मेरो कुरा? मैले भने विश्वास नगरे नि तपाईँले?
ल ठिक छ, म त्यहाँ जान्छु। यदि होइन रहेछ भने तिमीहरू तिनजनालाई म छोड्दिनँ।
तपाईँ यहाँ कसरी?
अध्यक्षज्यू, बिहानदेखि सन्चै हुनुहुन्छ तपाईँ?
म त सन्चै छु त। तपाईँले भन्न खोज्नु भएको के हो मैले बुझिनँ त। अनि मैले एक्लै सुतेको ठाउँमा यसरी आउन तपाईँलाई लाज लाग्दैन अलिकति?
त्यस्तो होइन कि अध्यक्षज्यू, मेरो कुरा सुन्नुहोस् न।
म एउटा गाउँको अध्यक्ष, तपाईँ एउटा यो गाउँको जान्ने बुझ्ने मान्छे, महिला एक्लै सुत्ने ठाउँमा यसरी आउने त भएन नि। आइन्दा यस्तो काम नगर्नु होला।
सुन्नुहोस् अध्यक्षज्यू, म यहाँ आउनुको कारण, तपाईँको हात छुनुको कारण सबै कुरा म पछि भन्छु। अहिले म लागेँ, हस् त नमस्ते, म अहिले लागेँ।
मैले होइन तोते दादा, तपाईँले चाहिँ राम्रो काम गर्नु पर्यो, होइन भने गाउँलेले यसै नराम्रो सोचिहाल्छ नि।
तेरो कुरा पनि एकदम ठिक हो, तर मैले जति राम्रो काम गर्न खोजे पनि कहिले कोही आएर बिगार्छ, कहिले कोही आएर बिगार्छ। म त दिक्क भइसक्यो भने।
त्यसो भनेर कहाँ हुन्छ तोते दादा, जसरी हुन्छ आफूले मिलाउने कोसिस गर्नु पर्यो।
अनि छ नि कार्तिके, त्यो हाम्रो गाउँको अध्यक्ष के, मलाई लास्टै मनपर्छ, तर मैले माया गर्छु भनेर भन्न सकेको छैन।
तपाईँले होइन, तपाईँलाई माया गर्छु भन्ने गराउनु पर्छ। आफूले भन्यो भने त लास्ट भाउ खान्छन् केटीहरूले।
मलाई माया गर्छु भन्नलाई मैले के गर्नुपर्छ भन त?
त्यसको लागि उसको अगाडि इमान्दार अनि राम्रो काम गरेर देखाउनु पर्छ। उसको मन पग्लेपछि तपाईँलाई माया गर्छु भनिहाल्छ नि।
त्यसको लागि तैँले सपोर्ट दिनुपर्छ, बुझिस्?
त्यसको लागि किन चिन्ता तोते दादा?
आजबाट म सिधा र इमान्दार अनि राम्रो काम गरेर गाउँमा देखाउँछु।
खोइ हेरौँ तोते दादा, तपाईँको मिसन पास हुन्छ कि फेल हुन्छ हेरौँ।
किन चिन्ता नहुनु अध्यक्षज्यू, गाउँमा सबै झुटो बोलेर फसाउने मात्रै छन्। म जस्तो सानो मान्छेलाई चिन्ता हुँदैन त।
हेर नानी, आफू गल्ती नगरेपछि किन डराउने? हिक्मत हार्नु हुँदैन। फेरि छोरी मान्छे अलिकति कमजोर भएर बस्यो भने अरूले पेल्छ के। त्यही भएर आफूले गल्ती गर्नुहुन्न, गल्ती नगरेपछि डराउनु नि हुन्न के।
गल्ती त आफ्नै हो नि, जीवित मान्छेलाई मरेको आरोप लगाइदिएको छु, उनीहरूले मलाई खोज्दै होला नि। मुस्किल छ हौ ज्यान जोगाउनलाई।
अनि नानी के सोचेको? तिमी धेरै डराएको छौ कि क्या हो? अनि कसले के भनेको हो त? मलाई सरर भन त एकचोटि, अनि म गएर सबैलाई सम्झाउँछु, तिमी डराउनु पर्दैन।
खासै सम्झाउन जानु त पर्दैन, गल्ती गर्नु त कति छन् कति, म सानो मान्छे भनेर हेपेका होला नि।
त्यसो भए मसँग हिँड, सबैलाई भेला गरेर म सम्झाउँछु।
हजुर पनि जानुहुन्छ र अध्यक्षज्यू?
लौ हिँड न, किन नजानु नि, हिँड छिटो।
हस्। हे प्रभु मलाई बचाऊ है, आजको राशिफल हेर्न भुलेछु। अध्यक्ष भिआइपी पनि गाउँमा मान्छे बोलाएर सम्झाउँछु भन्छ। हे प्रभु मलाई बचाऊ।
के हो तपाईहरुको पारा? बिचरी एउटा सोझी गाउँकी चेलीलाई हेला गर्ने, बिचरी न्याय माग्दै हिँडेकी छे।
हेर्नुहोस् न अध्यक्षज्यू, अब हाम्रो गाउँको केटाकेटीलाई त सम्झाइदिनु पर्यो। अब हुँदा हुँदा आफ्नै बाउलाई यहाँ फसाइसके।
ए कुरा त्यसो पो हो। अघि बिचरी त्यो नानी त म कहाँ आएर सबैले हेला गर्यो भन्दै न्याय माग्दै आएकी छे त।
हेर्नुहोस् न अध्यक्षज्यू, अब हुन त अब तपाईँभन्दा त हामी त सानो मान्छे हौ, र पनि अब हाम्रा गाउँका मानिसहरूले कसैले कसैको कुरा नसुनेर तपाईँप्रति हाम्रो सानो कुरा राखेको मात्रै हो अध्यक्षज्यू। अब हाम्रा गाउँका आवारा केटाकेटीहरू कहिले के भनेर झुक्या छ, कहिले के भनेर झुक्या छ, हाम्रो दिक्कै लागिसक्यो भने।
हो भनेको अध्यक्षज्यू, हाम्रो गाउँमा सबै यस्तो छन्। हुँदा हुँदा यही जुरेलीले त बिहान मलाई झुक्याइ, सुगालाई भगाएर लग्यो भनेर उहाँ झुक्या कि मलाई बिहान।
आफ्नै बाउलाई झुक्याइ।
जुरेलीले त सही भनिछे, तर सुगा पो मेरो हुन्छ हुन्न।
ए नानी, तिमी आफै गल्ती गरेर हिँड्ने, अझ दुनियाँले मलाई हेला गर्यो भन्दै म कहाँ न्याय माग्न आउने?
सही कुरा हो। यो तिनटा आवारा कता गए? बिहान यिनीहरूले मलाई नराम्रोसँग फसाए, अध्यक्ष मऱ्यो भनेर हेर्न गएको, अनि हात समाएको जिउँदै रहेछ, झन्डै लाती लानेको।
त्यही त भने मलाई यो कार्तिकले मऱ्यो भनेर गाउँभरि हल्ला फिजाएछ।
हो भने यो कार्तिके पारु मऱ्यो भनेर सुगाएर मलाई त्यत्तिकै फसाएको।
त्यही त भने यो कार्तिकेको काला छ जस्तो छ, त्यही भएर सबैलाई झुटो बोल्दै हिँड्छ।
खासमा भन्नुपर्दा आज अप्रिल फुल हो क्या, त्यसैले झुटो बोल्नु पर्यो।
अब कहिले मऱ्यो भनेर एक्टिङ गरेको कसैले पत्याउँदैन। अब त अप्रिल फुल मनाइदियो नि बेसरी मैले त झुट बोलेर।
हो मनाइछ अप्रिल फुल।
हामीले पनि अप्रिल फुल मनाइदियो होइन हामीले?
हो त है तिथि।
जताततै लुछाचुरी देशै भयो खोक्रो,
देशै भयो खोक्रो।
लुटी लुटी खानेहरूले भरिसके धोक्रो,
भरिसके धोक्रो।
गन्तव्यमा कहिले पुग्ने कछुवाको चालले,
कछुवाको चालले।
गाउँ बिग्रियो देशै बिग्रियो सधैँ यस्तै हालले,
सधैँ यस्तै हालले।
एउटा यता बटारिने अर्को उता ठुस, जसले जे जे गरे पनि सबलाई च्वास्स चुस्स, ए च्वास्स चुस्स, ए च्वास्स चुस्स।